सर्वोच्च अदालतले काठमाडौँको उपत्यका नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि ठाउँ ठाउँमा स्थानीयहरू विरोधमा उत्रिएका छन्। सर्वोच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरले 20 मिटरमा पर्ने कुनै पनि संरचना निर्माण गर्न नपाइने भन्दै रोक लगाएपछि यो मुद्दा थप चर्किएको छ। आज काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका स्थानीयले मापदण्डको विरोध गर्दै जोरपाटीमा प्रदर्शन गरेका छन्। सर्वोच्चको फैसला न्यायिक नभएको भन्दै उनीहरूले जोरपाटी क्षेत्रमा प्रदर्शन गरेका हुन्। तर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भने नयाँ मापदण्ड अनुसार बनेका संरचना नभत्काइने भन्दै यो विषयमा सङ्घीय सरकारले दोहोरो नीति ल्याउनुका कारण समस्या भएको बताएका छन्। मेयर बालेन शाहले यस्ता घर भत्काउने परे सरकारले मुआब्जा दिनुपर्ने समेत तर्क राखेका छन्। यो प्रकरणमा सङ्घीय सरकारले दोहोरो नीति लिएको भन्दै उनले आपत्ति पनि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले सरकारलाई सोधेका छन्, आफै धामी आफै झाँक्री, कानुन बनाउने कसले हो? सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्ति गर्ने संवैधानिक परिषदमा को छ? उनी थप लेख्छन्, खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार पनि आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरपालिकालाई गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। न्याय खोज्ने हो भने काठमाडौँ महानगरपालिकालाई गाली गरेर न्याय नपाइने भन्दै उनले नेताहरूलाई प्रश्न गर्न सुझाव दिएका छन्। मापदण्डबारे कानुन नै बनाएर निकास दिनुपर्नेमा उनले जोड दिएका छन्। उनी थप लेख्छन्, तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चित रहनुहोस्। भत्काउने परे सरकारले मुआब्जा दिनुपर्छ। 50 वर्ष पहिलेको तिनकुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नै सक्दैन, भत्काउन नै सक्दैन। तपाईँको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरी हाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हाम्रो हो। बालेन शाह आज यस्तो स्ट्याटस लेखेका छन्।